उपत्यकाको टिकट वितरण थातथलोमै खुम्चियो नेवार समुदाय। कांग्रेस, एमाले, नेकपा, रास्वपा र राप्रपा जस्ता प्रमुख दलले नै काठमाडौंको टिकट वितरणमा नेवार समुदायलाई खुम्च्याएका छन्। काठमाडौं उपत्यकामा नेवार समुदायको बाहुल्य छ, तर प्रमुख दलहरूले त्यही समुदायलाई प्रतिनिधि सभाको उम्मेद्वार बनाउन कन्जोस्याई गरेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी(नेकपा), राष्ट्रिय स्वतन्त्र पार्टी (रास्वपा) र राष्ट्रिय प्रजातन्त्र पार्टी (राप्रपा) जस्ता प्रमुख दलले काठमाडौंको टिकट वितरणमा नेवार समुदायलाई खुम्च्याएका छन्। कांग्रेसले उपत्यकाका १५ क्षेत्रमध्ये जम्मा ३ क्षेत्रमा मात्रै नेवार समुदायबाट उम्मेद्वार उठाएको छ। काठमाडौं जिल्लाका १० निर्वाचन क्षेत्रमा त यो समुदायको प्रतिनिधित्व गर्ने एकजना मात्रै कांग्रेस उम्मेद्वार छन्। कांग्रेसले काठमाडौं १ मा प्रबल थापा, २ मा कबिर शर्मा, ३ मा रमेश अर्याल, ४ मा सचिन तिमल्सिना, ५ मा प्रदीप पौडेल, ६ मा सबुज बानियाँ, ७ मा प्रमोदहरि गुरागाईं, ८ मा सपना राजभण्डारी, ९ मा नानु बास्तोला र १० मा हिमाल कार्कीलाई उम्मेद्वार बनाएको छ। जसमध्ये काठमाडौं ८ मा उम्मेद्वार रहेकी राजभण्डारी मात्रै नेवार समुदायबाट प्रतिनिधित्व गर्छिन्। ललितपुरका ३ निर्वाचन क्षेत्रमध्ये कांग्रेसले २ वटामा भने नेवार उम्मेद्वार उठाएको छ। ललितपुर २ मा प्रेमकृष्ण महर्जन र ३ मा जितेन्द्र कुमार श्रेष्ठ नेवार समुदायबाट प्रतिनिधित्व गर्छन्। ललितपुर १ का उम्मेद्वार उदय शमशेर जबरा भने खस आर्य समुदायका हुन्। कांग्रेसले भक्तपुर १ मा किरण न्यौपाने र २ मा कबिर राणालाई उम्मेद्वार बनाएको छ। दुवै खस आर्य समुदायबाट प्रतिनिधित्व गर्छन्। एमाले उपत्यकाका १५ मध्ये ६ क्षेत्रमा नेवार समुदायबाट उम्मेद्वार बनाएको छ। एमाले काठमाडौं जिल्लाका १० मध्ये ५ क्षेत्रमा नेवार समुदायकै नेतालाई उठाएको छ, जसमा काठमाडौं ६ मा अमन कुमार मास्के, ७ मा प्रकाश श्रेष्ठ, ८ मा राजेश शाक्य, ९ मा अजय क्रान्ति शाक्य र १० मा विनोद श्रेष्ठ छन्। एमालेबाट काठमाडौं १ मा मोहन राज रेग्मी, २ मा मणिराम फुयाल, ३ मा रामेश्वर फुयाल, ४ मा राजन भट्टराई र ५ मा ईश्वर पोखरेल उम्मेद्वार छन्। उनीहरू सबै खस आर्य समुदायबाट प्रतिनिधित्व गर्छन्। यो दलले भक्तपुरका दुवै क्षेत्रमा नेवार उठाएको छैन। भक्तपुर १ मा सोम प्रसाद मिश्र र २ मा महेश बस्नेत एमाले उम्मेद्वार छन्। उता ललितपुरका ३ सिटमध्ये ललितपुर २ मा मात्रै एमाले नेवार समुदायका प्रेमबहादुर महर्जनलाई उम्मेद्वार बनाएको छ। ललितपुर १ मा चेतनाथ सञ्जेल र ३ मा सन्दन थापा मगर उम्मेद्वार छन्। उनीहरू दुवै खस आर्य समुदायबाट प्रतिनिधित्व गर्छन्। नेकपाले अन्य दलको तुलनामा उपत्यकामा बढी नेवार समुदायबाट उम्मेद्वार उठाएको छ। नेकपाले उठाएका १५ उम्मेद्वारमध्ये ८ मा नेवार समुदायकै प्रतिनिधि समावेश छन्। नेकपाले काठमाडौं १ मा मेनुका भण्डारी, २ मा नितेश पौडेल, ३ मा निरज लामा, ४ मा इन्द्रकुमार भूषाल, ५ मा कल्पना शर्मा, ६ मा हिमाल शर्मा, ७ मा बसन्त प्रसाद मानन्धर, ८ मा सुमन सायमी, ९ मा राधाकृष्ण महर्जन र १० मा रूपा महर्जन श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। उनीहरूमध्ये क्षेत्र नम्बर ७ का मानन्धर, ८ का सायमी, ९ का महर्जन र १० का श्रेष्ठ नेवार समुदायबाट प्रतिनिधित्व गर्छन्। भक्तपुरका २ क्षेत्रमध्ये नेकपाले १ मा उठाएका हरिराम लबजु नेवार समुदायबाट प्रतिनिधित्व गर्छन्। भक्तपुर २ मा रामप्रसाद सापकोटा नेकपा उम्मेद्वार छन्। यस्तै ललितपुरका ३वटै क्षेत्रमा नेकपाले नेवार समुदायबाट उम्मेद्वार उठाएको छ। ललितपुर १ मा सुनिल महर्जन, २ मा राजेन्द्र अमात्य र ३ मा रामकाजी महर्जन उम्मेद्वार छन्। नेवार समुदायबाट प्रतिनिधित्व गराउन सबैभन्दा बढी कन्जुस्याई गरेको रास्वपाले हो। उपत्यकाका १५ सिटमा उसले जम्मा २ जना मात्रै नेवार समुदायका उम्मेद्वार उठाएको छ। रास्वपाले काठमाडौं १ मा रन्जु न्यौपाने दर्शना, २ मा सुनिल केसी, ३ मा राजुनाथ पाण्डे, ४ मा पुकार बम, ५ मा सस्मित पोखरेल, ६ मा शिशिर खनाल, ७ मा गणेश पराजुली, ८ मा विराज भक्त श्रेष्ठ, ९ मा डोल प्रसाद अर्याल र १० मा प्रदीप विष्टलाई उठाएको छ। काठमाडौंका १० उम्मेद्वारमध्ये क्षेत्र नम्बर ८ का रास्वपा उम्मेद्वार श्रेष्ठ मात्रै नेवार समुदायबाट प्रतिनिधित्व गर्छन्। रास्वपाले ललितपुर १ मा नेवार समुदायबाट उम्मेद्वार बनाएको छ, जहाँ बुद्धरत्न महर्जन उम्मेद्वार छन्। ललितपुर २ मा जगदीश खरेल र ३ मा डाक्टर तोशिमा कार्की उम्मेद्वार छन्।
दुवै खस आर्य समुदायबाट प्रतिनिधित्व गर्छन्। यस्तै भक्तपुर १ मा रूपेक रञ्जित र २ मा राजीव खत्री रास्वपा उम्मेद्वार छन्। अर्को पुरानो दल राप्रपाले भने उपत्यकाका कुनै पनि क्षेत्रमा नेवार समुदायबाट उम्मेद्वार बनाएको छैन। उसले काठमाडौं १ मा रविन्द्र मिश्र, २ मा कुन्ती देवी पोखरेल, ३ मा सुन्दर राम बोहरा, ४ मा सुरेन्द्र राजभण्डारी, ५ मा कमल थापा, ६ मा उद्धवराज भेटुवाल, ७ मा लालकुमार लामा, ८ मा नवीन शाही, ९ मा दिलकुमार कार्की र १० मा बलराम थापालाई उम्मेद्वार बनाएको छ। भक्तपुर १ मा भरत बहादुर खड्का र २ मा विक्रम थापा राप्रपा उम्मेद्वार छन् भने ललितपुर १ मा सजिना कार्की, २ मा रघुवर राज थापा र ३ मा सबिन कुमार खड्कालाई टिकट दिएको छ। प्रमुख दलका उम्मेद्वारमा मात्र होइन, कुल उम्मेदवारीमा पनि उपत्यकामा नेवार समुदायबाट कम उम्मेदवारी बनेको देखिन्छ। काठमाडौं जिल्लाका १० निर्वाचन क्षेत्रमा कुल २५३ उम्मेद्वारमध्ये ६३ जना मात्रै नेवार समुदायका छन्। ललितपुरमा कुल ७१ उम्मेद्वारमध्ये २४ जना र भक्तपुरका ५७ उम्मेद्वारमध्ये १८ जना मात्रै नेवार समुदायबाट उम्मेद्वार बनेका छन्। यसरी आफ्नै थातथलोबाटै नेवार समुदाय उम्मेदवारीमा पछि परेपछि असन्तुष्ट आवाज पनि सुनिन थालेका छन्। कतिपय प्रमुख दलमा भित्रभित्रै आवाज पनि उठ्न थालेको छ। नागरिक अगुवा मल्ल के सुन्दर यसलाई दलहरूले नेपालको राष्ट्रिय सामाजिक संरचनाको मौलिक स्वरूप आत्मसात नगर्दाको परिणाम भनेर टिप्पणी गर्छन्। यो केवल नेवार समुदायको मात्र कुरा होइन, मुलुकका सबै जाति, धर्म, समुदाय, भूगोलका जनताप्रति दलीय संवेदनाको कुरा हो। उनी भन्छन्, महिलाकै हकमा पनि कम्तीमा 33% प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने बाध्यात्मक संवैधानिक व्यवस्था छ। त्यसलाई पनि दलहरूले पालना गरेको देखिँदैन। दलहरूले लोकतन्त्र, सङ्घीयता र गणतन्त्रलाई सबै समुदायको साझा व्यवस्था अनुभूत गराउन नसके त्यसले समस्या सिर्जना गर्ने उनको धारणा छ। लोकतन्त्रमा समावेशी चरित्र नभए, त्यसले सामाजिक संरचना प्रतिबिम्बित नगरे त्यो प्रभावकारी हुँदैन। त्यसको परिणाम राष्ट्रियता मजबुत हुन सक्दैन। अहिले भएको त्यही हो, सुन्दरले भने। अहिले बसाई सरेर आएको अन्य समुदायको बाहुल्यता पनि उपत्यकामा बाक्लो छ। दलहरूले सोही कारण पनि नेवार समुदायलाई कम चासो दिएको देखिन्छ। यस्तोमा नागरिक अगुवा सुन्दरको बुझाइ फरक छ। प्रतिनिधित्वको सवालमा जसको थातथलो जहाँ हो त्यहीबाट प्रतिनिधित्व सुनिश्चित गर्नै पर्छ। अन्य समुदायको व्यवस्थापन पनि सोही अनुसार हुनुपर्छ।